साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। भर्खरै मात्रै, भर्खरै भन्दा नि हिजो राति जुन बालेन शाहको स्ट्याटस आयो, त्यो स्ट्याटसले साँच्चै नै एउटा तरङ्ग पैदा गर्यो, जसमा विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्प, जसको राष्ट्रपति भइसके पछाडि हालसालै गरेका विभिन्न निर्णयहरूले चर्चामा छन्, तिनै चर्चामा रहेका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लक्षित गरेर बालेन शाहको जुन खालको फेसबुक स्ट्याटस आयो, उनलाई नै मेन्सन गरेर त्यो स्ट्याटस देख्दाखेरि साँच्चै नै हिजो त्यो स्ट्याटस देख्दा साँच्चै नै बालेन शाह त्यसै बालेन शाह भएका होइनन् भन्ने लाग्यो मलाई। किन भन्दा विश्वको शक्तिशाली राष्ट्रपतिलाई नै उनीलाई नै मेन्सन गरेर जुन खालको स्ट्याटस लेखेका छन् बालेन शाहले, काठमाडौंका मेयर बालेन शाहले, साँच्चै नै ह्याट्स अफ टु you. अब कसैले गर्न नसकेको काम, विश्वका कुनै पनि राष्ट्रहरूले उनको एगेन्स्ट बोल्न नसकेको काममा उनले जुन खालको एउटा फेसबुक स्ट्याटस मार्फत उनलाई मेन्सन गर्दै जुन कुराहरू लेखेका छन्, त्यसको लागि साँच्चै नै Balen Shah is truly a honest leader जस्तो लाग्यो मलाई। जसमा मेन्सन गर्दै उनले लेखेका छन् ट्रम्पलाई, तिम्रो देशभन्दा हाम्रो देश राम्रो छ, हाम्रो देशलाई राम्रो भनेकोमा, राम्रो गरेकोमा thank you जस्तो कुराहरू, हाम्रो देशलाई चिनाइदिएकोमा धन्यवाद जस्ता कुराहरू। त्यसै गरेर तिम्रो डाइभर्सिटी भिसा रोक, जसको कारणले हामीले अनमोल हाम्रो देशका जनशक्तिहरू हामीले पाउन सक्छौँ। तिम्रो देश बन्दैन किन भन्दा तिम्रो देशका मान्छेहरू अल्छी छन्, तिम्रो देश बनाउनको लागि विभिन्न राष्ट्रका मान्छेहरू चाहिएका छन्, तिम्रो देश अरू देशका नागरिक नभइकन बन्दैन भन्ने जस्ता कुराहरू मेन्सन गरेर चार पाँचवटा बुँदाहरूमा मेन्सन गरेर जुन स्ट्याटस लेखेका छन्, साँच्चै नै हिजो राति स्ट्याटस देख्दाखेरि नै केही कुरा भनौँ केही कुरा गरौँ जस्तो लागिरहेको थियो। त्यसै गरेर उनको स्ट्याटस फेरि बिहान आउँछ, नेपालको प्रधानमन्त्रीलाई मेन्सन गरेर आउँछ एउटा स्ट्याटस प्रधानमन्त्रीप्रति लक्षित भएर, जहाँ लेखिएको हुन्छ प्रधानमन्त्रीज्यू अमेरिकाले त हामीलाई फ्रड भनिसक्यो, किन भन्दा अमेरिकाले प्रेस कन्फरेन्समै डोनाल्ड ट्रम्पले अमेरिकाले हामीलाई दिएको युएस एड मार्फत, त्यसै गरेर यो जैविक विविधता संरक्षण मार्फत सङ्घीयतामा दिएको जुन खालको लगानीहरू छ अमेरिकाको, यो फ्रड हो, यो भ्रष्ट हो भनेर उनले भनिसके। यसरी भन्दाखेरि अमेरिकाले त हामीलाई फ्रड भनिसक्यो, त्यसै गरेर भारतले हामीलाई भिखारी भन्छ, किन भन्दा जुन अहिले प्रकृति लम्साल घटना भयो, प्रकृति लम्साल घटना हुने बेलामा त्यहाँको सामान्य कलेजको एउटा एडमिनिस्ट्रेटरले के भन्छ भन्दा हामी एम्बेसीमा जान्छौँ भनेर भन्दाखेरि उनीहरूले तिमीहरूको एम्बेसीले केही पनि गर्न सक्दैन भन्ने जस्ता कुराहरू गर्छ, त्यसरी गर्यो। त्यसै गरेर चिनले त हामीलाई मान्छे नै भन्दैन त्यस्तो भन्छ। त्यस्तो हो भने कमसेकम मलाई मेयर त बिर्सिएर मलाई नेपाली भएर बाँच्ने आधार त बनाइदेऊ भनेर एक खालको जुन स्ट्याटस आउँछ, साँच्चै नै त्यो स्ट्याटस देख्दाखेरि एकदम भनौँ न कसैले गर्न नसकेको कामहरूप्रति उनले गरेको, अब कसैले बोल्न नसकेको कुराहरूप्रति उनले बोलेको त्यो कुराहरू देख्दा साँच्चै नै बालेन शाह त्यसै बालेन शाह भएका होइनन् जस्तो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा यो कमेन्ट गर्नुहोला। यदि यो कुराहरू मनपर्छ, बालेन शाहले भनेको कुराहरू मनपर्छ भनेदेखि आफ्नो कुनै कमेन्टहरू प्रतिक्रिया हो भने आफ्नो प्रतिक्रिया लेख्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।